यस्तो छ डढेलो लाएर यहाँको स्थिति।
नमस्कार, पैदलको खुमाई डाँडा ट्रेकको यस प्रस्तुतिमा तपाईहरुलाई स्वागत छ, जसको निम्ति निजी सवारी प्रयोगकर्ताहरूले नेपालभरिको आआफ्नो स्थानबाट सर्वप्रथम पोखराको मिलन चोक र त्यहाँबाट घाचोक हुँदै सरीपाखा पुग्नुपर्ने हुन्छ। त्यसैगरी सार्वजनिक सवारी प्रयोगकर्ताहरूले भने आफआफ्नो स्थानबाट पोखराको हरिचोक पुग्नुपर्ने हुन्छ। काठमाडौँबाट पोखराको निम्ति माइक्रो बस बिहानदेखि नै कलङ्कीबाट प्रति व्यक्ति रु 780, साथै लग्जरी दिवारात्रि बसहरू सुविधा अनुसार प्रति व्यक्ति रु 1000बाट सुरु हुने गर्दछ। हामीले भने यो ठुलो सवारीमा सजिलोसँग यात्रा गरेका थियौँ। बुकिङ अथवा जानकारीको निम्ति यी नम्बरहरूमा सम्पर्क गर्नुहोला। त्यसपछि पोखरा हरिचोकबाट घाचोकसम्मको लोकल बस बिहान 8:30बाट प्रत्येक 1.5 घण्टामा एउटा बस दिउँसो 4:30सम्म प्रति व्यक्ति रु 120मा पाउनुहुनेछ। तपाईहरूले जीप रिजर्भ सुविधा माथि सरीपाखासम्म पुर्याउन वा लिन आउन पनि प्रयोग गर्न सक्नुहुनेछ। बुकिङ अथवा सोधपुछको निम्ति यी नम्बरहरूमा सम्पर्क गर्नुहोला। त्यसपछि पैदल यात्रीहरूले घाचोक, सरीपाखा, टुबु हिल, हिलेखर्क, चिचिम्ले, देउराली, लुब्रुचु अथवा रेस्ट क्याम्प हुँदै खुमाई डाँडासम्म पुग्न सक्नुहुनेछ। इच्छुक यात्रीहरूले खुमाईबाट कोर्चा डाँडासम्म पनि पुग्न सक्नुहुनेछ।
शुभ प्रभात छ सबैजनालाई। हामी एकचोटि फेरि यात्रामा निस्किसकेका छौँ। यसपालिको हाम्रो गन्तव्य खुमाई डाँडा भएसँगै म आइपुगेको छु कलङ्कीमा। अहिलेको समय करिब करिब 6 बजे। अब म चाहिँ मेरो साथीलाई कुर्छु, त्यसपछि we are heading to Pokhara. हाम्रो यात्रा कस्तो हुन्छ हेर्दै जाऊँ है त। सो मेरो यात्रामा मेरो भाइ पनि सँगै जोडिसक्नु भएको छ। अहिलेको समय 7 बजेको छ। हामीले भने जस्तो टाइममा अगाडि हिँड्न सकेन। अब बिस्तारै हामी अगाडि बढ्छौँ। सिनारियो। हामी अहिले चाहिँ पोखरा आइपुगेका छौँ 0 किलोमिटरमा। अहिलेको समय भएको छ 2 बजेर 20 मिनट। हामीले एज्युम गरेको टाइमभन्दा चाहिँ धेरै ढिलो भएको छ आज हामी आइपुग्न, होइन?
धेरै नै।
अब हामी यहाँबाट चाहिँ माथि हरिचोक जान्छौँ, त्यहाँबाट चाहिँ अब घाचोकसम्मको सवारीको लागि चाहिँ व्यवस्था गर्नुपर्ने हुन्छ। त्यहाँ गएर चेक गर्नुपर्ने। हामी चाहिँ अब गाडी कुर्दैछौँ हरिचोकको लागि। हामीहरू चाहिँ अहिले हरिचोक आइपुगेको छौँ। हामी चाहिँ घाचोकको लागि गाडी हेर्न लागिरहेको छौँ। अहिले 2:30 बजेको छ। र अर्को गन्तव्य रहेको छ घाचोक, जुन जसलाई गाडी चाहिँ यो हो। यो चाहिँ 3 बजे हिँड्छ यहाँबाट। लगभग कम्तीमा एक बढीमा 1.5 घन्टा लाउँछ। सो फाइनली हामी आइपुगेका छौँ खुमाई ट्रेकको डे वानमा घाचोक। घाचोकको स्पेसिफिक चाहिँ अल्छी चोक भन्दो रहेछ। हाम्रो गाडीबाट आउँदाखेरि यहीँ उत्रिनु पर्ने रहेछ। हाम्रो चाहिँ अब यहाँबाट खुमाई ट्रेकको लागि बाटो यता हुनेछ। र मेरो पछाडि हेर्न सक्नुहुन्छ माछापुच्छ्रे, त्यही मजाको देखिएको छ माछापुच्छ्रे। यतापट्टि हाम्रो अन्नपूर्ण 4। अझै माथि गएपछि यो दृश्यहरू अझ हामी नजिकबाट हेर्नेछौँ। अगाडि हेर्दै जाऊँ हामी आज कहाँसम्म हिँड्छौँ। सरीपाखा पुग्छौँ अब हामी एउटा लगभग आधी घन्टा भनिएको छ। घाचोकबाट हामी अगाडि हिँडिसकेको छौँ। अहिलेको टाइम 4 बजेर 50 मिनट। आज अहिले हामी सरीपाखा पुग्नुपर्ने हो। त्यो माथि एउटा टावर छ, नेटवर्क टावर, त्यहाँ पुग्नुपर्ने हुन्छ। अब डे लाइट पनि अलमोस्ट सकिन लाग्यो। अहिलेको लागि चाहिँ हामी त्यही माथिसम्म पुग्छौँ। ऊ त्यो माथि छ।
सो फाइनली हाम्रो खुमाई ट्रेकको डे वानमा हामी आइपुगेका छौँ सरीपाखा। र अहिलेको समय भएको छ 5 बजेर 50 मिनट। हामीले तल अल्छी चोकबाट यो पोइन्टसम्म आइपुग्दाखेरि यो उकालो पदमार्गबाट ठ्याक्कै 1 घन्टा लाग्यो। र यहाँ आइसकेको हाम्रो भ्यू हेर्नुहोस्, यति राम्रो देखिएछ। तर साइड पार्ट त्यहाँ माथि डढेलो लागिरहेको रहेछ, ठुलै लागेको छ है। अब आजको हाम्रो बसाइ चाहिँ सरीपाखामै हुन्छ। अब हाम्रो आज रातिको वासस्थानको व्यवस्थापन गर्न चाहिँ हामी अगाडि यहाँ बोर्ड देखाइएको छ, यहाँबाट हामी माथि लाग्छौँ। सो सरीपाखा आएसँगै हाम्रो खुमाई ट्रेकको डे वानमा हामी गोरे दाईको होमस्टेमा बस्न गइरहेछौँ सरीपाखामा। अब आजको दिन यतिकै बित्यो, चाँडै डे लाइट पनि गइहाल्यो। हामी यहाँसम्म आइपुग्यौँ, रेस्ट गर्छौँ, भोलिको लागि प्रिपेयर गर्छौँ र अहिलेको लागि यो आगोको आनन्द लिन्छौँ। So that's for today, see you tomorrow. तपाईँहरूको दिनको सुरुवात कसरी भयो चाहिँ हामीलाई थाहा छैन। हाम्रो खुमाई ट्रेकको डे टूको सुरुवात चाहिँ गोरे दाईको होमस्टेमा Himalayan breakfast with organic food होइन, हिमाली दृश्यसँग सुरु भएको छ। अहिलेको समय 7 बज्न लागेको छ। अब हामी ब्रेकफास्ट गरेर अघि हिँड्छौँ। यहाँबाट बाटो अब उकालो नै हुनेछ। हाम्रो आजको गन्तव्य भनेको खुमाई डाँडासम्म हुनेछ। हामी समयमा पुग्यौँ भने हामी त्यहाँबाट कोर्चाको लागि पनि पुस गर्न सक्छौँ। र ब्रेकफास्टपछि हेर्नु होला हाम्रो दिन कसरी अगाडि बढ्छ है त।
हाम्रो पहिलो दिनको सुरुवात उकालो चढाइबाट भएको थियो र आज पनि त्यसमा कुनै परिवर्तन थिएन। यो एउटा छोटो दूरीको ट्रेक भए पनि निरन्तर उकालो र छोटो समयमा नै निकै उचाइ ओगटिने भएकोले त्यति सजिलो भने हुने छैन। त्यसैले आफ्नो क्षमता अनुसार तपाईँहरूले यी मध्येका आइटिनरीहरू आफ्नो यात्राको लागि तयारी गर्न सक्नुहुनेछ।
हामी सरीपाखाबाट हिँडेको ठ्याक्क 20 मिनट भएको छ। अहिले 7:35। हामी यो पोइन्टमा आउँछौँ। यहाँबाट चाहिँ बाटोहरू छुट्टिने गर्छ। हामी योबाट आयौँ, यहाँबाट घामतारा भन्दो रहेछ। यहाँबाट चाहिँ हिले खर्क हामी जानुपर्ने यहाँ हो। यहाँबाट फेरि यो तलको बाटो चाहिँ नलिनु होला। अहिले 8 बजेको छ र सरीपाखाबाट अगाडि हिँड्ने क्रममा 45 मिनटको दूरीमा चाहिँ हामी यो टुबु हिल टपमा आइपुग्यौँ। यहाँ चाहिँ एउटा टी हाउस छ, प्लस क्याम्पिङ हाउस पनि रहेछ एउटा।
मेरो खुमाई ट्रेकको हिँडाइको अनुभव अनुसार टुबुबाट हिले खर्कको पदमार्ग सबैभन्दा सजिलो भागमा पर्दछ। बाटो लगभग सम्म र निकै कम उकालो रहेको छ।
हामी टुबुबाट अगाडि खुमाईको लागि अगाडि बढ्दैछौँ। ठ्याक्क 10 मिनट माथि चाहिँ यहाँ यताबाट कबबाराह गुराँसे भूमि मन्दिर प्रवेश गर्ने पदमार्ग पनि रहेछ। तपाईँहरूसँग समय छ भने चाहिँ भ्रमण गर्नु होला। हामी यहाँबाट खुमाईतर्फ अगाडि बढ्छौँ। हामीलाई थाहा थिएन यहाँ पनि माथि मन्दिर छ भनेर। अहिले हामी आइपुगेको छौँ हिले खर्कमा। तल टुबुबाट यहाँ आइपुग्दाखेरि हामीलाई करिब 35 मिनट लाग्यो र यहाँ आइसँग चाहिँ यहाँ होटल सुविधाहरू पनि छ।
हिले खर्क हाम्रो यात्राको फर्किने क्रममा रात्रि वासस्थान परेको थियो। यहाँ हामी होटल पिस हेभनमा बसेका थियौँ, जहाँको सुविधा, खानाको स्वाद, सरसफाई निकै राम्रो भएसँगै होटल सञ्चालक र स्टाफ पनि निकै मिलनसार हुनुहुन्थ्यो।
हिले खर्कमा हामी करिब आधी घन्टा जति रेस्ट गऱ्यौँ, यहाँको दृश्यहरू अवलोकन गऱ्यौँ। अब हामी यहाँबाट अगाडि हिँड्छौँ। हामी ठ्याक्क माथिको डाँडामा पुग्नु पर्ने हुन्छ। सुरुमा तल झरेर माथि चढ्ने, अर्को स्टप चिचिम्ले। कस्तो छ त हाम्रो ठाडो उकालो? हामी अहिले आइपुगेका छौँ चिचिम्लेमा। अहिलेको समय भएको छ 10 बजेर 5 मिनट। हामीलाई तल हिले खर्कबाट यहाँ आउन लगभग 45 मिनट लाग्यो। बाटो त उकालै उकालै तपाईँले देखिहाल्नुभयो। यहाँबाट माछापुच्छ्रे र first view of Annapurna South र हाम्रो हिउँचुली पारिपट्टि मर्दी हिमालको ट्रेल रुट हो त्यो पारी। अब हामी चाहिँ चिचिम्लेबाट देउरालीलाई अगाडि बढ्दैछौँ। अहिलेको समय भएको छ 10 बजेर 25 मिनट। यहाँदेखि देउरालीको बाटो चाहिँ त्यस्तो उकालो छैन भन्नुभएको थियो है तल। अब हेरौँ बाटो चाहिँ कस्तो छ अगाडि है त। हामी चाहिँ अहिले देउरालीमा आइपुग्यौँ। यहाँ आउन हामीलाई चिचिम्लेबाट करिब 35-40 मिनटै भनौँ न लाग्यो। यहाँ चाहिँ हाम्रो एउटा होटल रहेको छ। अब हामी यहाँ एकछिन केही लाइट लन्च गर्छौँ होला। हाम्रो बाजे हुनुहुन्छ। हामी अहिले देउरालीमा छौँ। 12 बजेर 15 मिनट भयो। अब हामी देउरालीबाट अगाडि हिँड्छौँ। अबको नेक्स्ट टार्गेट यहाँ माथि अझै सिमले यस्तो भन्ने ठाउँ पनि छ भने झन् बाटो चाहिँ यो। अब हेरौँ हामी खुमाई कति बजी पुग्छौँ। हामी चाहिँ अहिले लुब्रुचे भन्ने ठाउँमा आइपुग्यौँ, जसलाई रेस्ट क्याम्प पनि भनिँदो रहेछ। अहिलेको समय भएको छ 1 बजेर 20 मिनट। हामीलाई तल देउरालीबाट यहाँ आइपुग्न ठ्याक्कै 1 घन्टा 5 मिनट लाग्यो। यहाँ आइसँगै चाहिँ यति राम्रो भ्यूहरू पनि छ, सँगसँगै दुःख लाग्दो कुरा चाहिँ यस्तो ठुलो डढेलो लागेको छ क्या। यो चाहिँ यो ट्रिपको अलिकति स्याड पार्ट चाहिँ यो भयो डढेलो। अब हामी त्यही बाटोबाट अब 1.5 घन्टा लाएर खुमाई पुग्छौँ, धेरै टाढा छैन। 1:30 हामी चाहिँ अब यो लुप्रुचेबाट माथि खुमाईतर्फ अघि बढ्यौँ। एस्टिमेट टाइम 1.5 our, 1.5 घन्टा। हामीलाई कति लाग्छ हेर्दै जाउँ। बाटोमा अलिक डढेलो लाग्छ, धुवाले अप्ठ्यारो पनि गर्छ होला, तर पनि हेर्दै जाउँ त।
रेस्ट क्याम्प पश्चातको पैदल मार्गहरूको अधिकांश भाग ठाडो र कतिपय ठाउँमा साँघुरो भएसँगै निकै हावा लाग्ने गर्दछ। कुनै पनि प्रकारको दुर्घटनाबाट जोगिन तपाईहरू कृपया हतार नगरी सुरक्षित साथ अघि बढ्नुहोला।
यस्तो छ डढेलो लाएर यहाँको स्थिति। यो डढेलो चाहिँ अब तल सर्ने क्रममा छ, यस्तो छ। सो फाइनली हामी आइपुगेको छौँ खुमाई डाँडा, जुन चाहिँ 3245 मिटरको उचाइमा रहेको छ। अहिलेको समय भएको छ 2:35। हामीलाई तल रेस्ट क्याम्पबाट यहाँ आइपुग्नलाई करिब 1 घन्टा 5 मिनट लाग्यो। बाटो ठाडो उकालो छ, त्यसले गर्दा गाह्रो। त्यो माथि फेरि यो डढेलो लागेको भएर चाहिँ यो धुवाले नै एकदमै कष्टकर गराइदियो। अब यो क्षणमा चाहिँ खुसी मनाउने कि दुःख मनाउने अन्यलमा परियो, तर हामी आइपुगेका छौँ।
3245 मिटरको उचाइमा रहेको खुमाई हिमाली परिदृश्यहरूलाई नजिकबाट अवलोकन गर्न भ्रमण गरिने एउटा सुन्दर उच्च पहाडी गन्तव्य हो। खुला मौसममा यहाँबाट माछापुच्छ्रे, अन्नपूर्ण साउथ, अन्नपूर्ण द्वितीय र चौथोसँगै मनास्लु हिमालसँगैको हिमशृङ्खलाहरूको सुन्दर दृश्यको आनन्द लिन सकिन्छ। खुमाई आन्तरिक पर्यटकहरूमाझ एउटा निकै चर्चित ट्रेकिङ गन्तव्य हो, जहाँ होटल सुविधाहरू पनि पर्याप्त रहेको छ। अधिकांश यात्रीहरूले खुमाईमा बसी बिहान सूर्योदय हेर्न यहाँबाट 2 घन्टाको हिँडाइमा 3682 मिटरमा पर्ने कोर्चा डाँडा पनि जाने गर्दछन्।
हामी खुमाई चाहिँ आइपुग्यौँ। हामीसँग एकदम मजाको डेलाइट भयो नि। बसेको माथि कोर्चामा हो। तर एज you can C यहाँ एकदमै डढेलो लगाएर एयर क्वालिटी एकदमै खराब छ, कि सास फेर्नलाई गाह्रो हुन्छ। जान सकिए पनि सफोकेसन हुने चान्सेस एकदम हाई छ। तर यहाँबाट देख्ने भ्यू चाहिँ यही हो। देखिँदैछ यो बादल छेकेको अन्नपूर्ण यो चाहिँ फोर छ।
मस्त ब्रिज हो त। अनि इन्ट्रेस्टिङ थिङ चाहिँ यता पारिपट्टिको डाँडाको रेन्ज चाहिँ मर्ती हिमालको स्मेल हो त्यो चाहिँ।
जाडो र सुक्खा समयमा नेपालको थुप्रै डाँडा पाखाहरूमा आगो लगाइदिने कार्यहरू हामीले वर्षैपिच्छे सुन्दै र देख्दै आएका छौँ, जसले धेरैजसो डढेलोको रूप लिने गर्दछ। सामान्य जस्तो लाग्ने डढेलोले बन्धनको नाश, जङ्गली जनावरको वासस्थान नष्ट, हावा प्रदूषणसँगै मानवीय जनधनमा समेत क्षति पुर्याउन सक्दछ। एउटा जिम्मेवारी नागरिक भएर यस्तो कार्य आफूले पनि नगर्ने र अरूलाई पनि गर्न दिनु हुँदैन। यदि कसैले गरेको थाहा पाएमा सक्दो छिटो आफू नजिकको वन कार्यालय, संरक्षण क्षेत्र वा प्रहरी निकायलाई खबर गर्नुपर्दछ, जसले गर्दा छिटोभन्दा छिटो आगो नियन्त्रण र त्यस्तो कार्य गर्नेहरूलाई कानुन अनुसारको सजाय दिन सहयोग गर्दछ।
अहिलेको समय चाहिँ 3 बजेर 40 मिनट गएको छ। हामी यहाँ धेरै अगाडि आएर यहाँको वातावरणलाई अलिकति निहाल्न खोज्छौँ, जान सकिन्छ कि जस्तो लाग्छ। हामी चाहिँ कोर्चे जान खोज्थ्यौँ, कोर्चा जाने बाटोको त देख्न सक्नुहुन्छ, रेखाहरू सबै यही नै हो। तर आगो लागि यति बाक्लो भएको छ कि यो धुवामा हामी चाहिँ जान सक्दैनौँ। सासिएर अलिकति ज्यानलाई अप्ठ्यारो पर्न सक्छ। यहाँसम्म कि हामीले खुमाइमा बस्दा नि यहाँ तल लागेको आगोलाई यहाँको धुवाहरू यति सास फेर्न चाहिँ अलिकति अप्ठ्यारै बनाएको छ। जस कारण चाहिँ अब हामी यो यात्रामा चाहिँ मन नलाग्दा नलाग्दा चाहिँ माथि जान छोडेर अब खुमाइमा पनि नबसिकन सकेसम्म तल झर्नुपर्ने हुन्छ, किनभने यहाँको एयर क्वालिटी चाहिँ एकदमै अलिकति अप्ठ्यारै खालको छ। अझ राति अझ टाइम बितिसक्दाखेरि राति झन् यो कन्डिसन झन् अझै वर्स हुनसक्छ। त्यही भएर सेफ्टी पर्पजको लागि चाहिँ हामी चाहिँ अब यहाँबाट तल झर्नेवाला छौँ। तर हाम्रो यात्रामा यही लेखेको थियो होला र कोर्चाले हामीलाई अर्कोचोटि पक्कै बोलाएको होला। कन्डिसन यस्तो भइसकेको छ, हाम्रो ट्रेलै यस्तो सासै फेर्न नसक्ने खालको भएछ। सो हामी चाहिँ सकेसम्म चाँडो तल झर्न खोजिरहेको छौँ। गाह्रो। सो I think हामीले राम्रो डिसिजन लियौँ तल झर्नको लागि।
यसपालिको हाम्रो यात्रा खुसी र निराशाले मिसिएको थियो। हामी खुसी थियौँ कि नेपालको एउटा सुन्दर गन्तव्यमा पुग्ने अवसर हामीलाई प्राप्त भयो र निराश यसकारण कि भूमण्डलीय तापक्रम वृद्धिले हिमालमा पारेको असरलाई हामीले नजिकबाट हेर्नु पर्यो। हिउँ बिनाको नाङ्गो माछापुच्छ्रे देख्दा मलाई लाग्दछ सम्पूर्ण नेपालीहरूको मनमा पक्कै नै चिसो पस्दछ। त्यसैले हामी सबैजनाले वातावरणमा पर्ने नकारात्मक असरलाई कम गर्न आफआफ्नो भूमिका निर्वाह गर्नुपर्दछ। सँगसँगै हामीले डढेलो जस्तो मानवीय हेलचक्राइले पर्यटनमा परेको असरलाई पनि अनुभव गर्नु पर्यो। यो जल्दै गरेको आगोसँगै कोर्चा पुग्ने सपना केही समयको लागि आँखा अगाडि जलिरहेको थियो, तर हामी फेरि फर्किनेछौँ। त्यतिन्जेलको लागि stay safe and keep traveling.